सबैमा पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, म पूर्वबहादुर गुरुङ बारपाकबाट। मिति 2081 साल मङ्सिर 15 गते सुजिना घलेको दुखद घटनाको दोषीलाई कानुनी दायरमा दोषी ठहर गरिसकेपछि गोरखा जिल्ला प्रहरी प्रमुख बारपाक चौकीमा आई बारपाकी जनताहरूसँग अनौपचारिक भेटघाट र छलफल कार्यक्रम गरिएको हो। गोरखा जिल्ला प्रहरी प्रमुखज्यूबाट बताउनु भएको छ, सुजिना घलेको दुखद घटनाको अपराधी अनुसन्धानमा सम्पूर्ण बारपाकी जनता, जनप्रतिनिधि र सचेत नागरिकहरूको सहयोगबाट नै अपराधी पक्राउ गर्न सफल भएको हो भनी गोरखा जिल्ला प्रहरी कार्यालयबाट सम्पूर्ण बारपाकी वासीहरूमा धन्यवाद ज्ञापन गर्नुभएको हो। तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ।
यता वडा नम्बर 2 को उहाँ समाजसेवी डम्बर सिंह घलेजीले चाहिँ हजुरहरूलाई धन्यवादको केही शब्दहरू भन्नुहुन्छ।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। सर्वप्रथम त यो महत्त्वपूर्ण घडीमा बारपाकको वार्ड नम्बर 1 र 2 को सरी बारपाक सुलिकोट गाउँपालिकाको वार्ड नम्बर 1 र 2 को तर्फबाट मलाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा बारपाक सुलिकोट वार्ड नम्बर 1 र 2 को कार्यालय सचिव जितकुमारी घलेज्यू र यहाँ उपस्थित सम्पूर्णलाई विशेष अन्तर्हृदयदेखि धन्यवाद। नहुनु थियो त्यो वैशाख 15 गते घटना घटियो, मङ्सिर 15 गते घटना घटियो।
मङ्सिर।
त्यो घटनापछि सुरुमा के सास चाहियो के लास चाहियो भन्ने आवाज पीडक पक्षबाट उठेको थियो। त्यो पनि हाम्रै नजिकको छिमेकी गाउँपालिका धार्जे गाउँपालिकाको चाहिँ माथि काशी गाउँबाट त्यो आवाज उठ्यो। त्यो लास नपाउँदै गर्दाखेरि लास कसरी पाउने भनेर चाहिँ हामी जनस्तरबाट, वडा स्तरबाट र जिल्ला पुलिस प्रशासन र यहाँ हाम्रो बारपाक पुलिस चौकी प्रशासनबाट भरपुर रूपले हामी एकताबद्ध भई जनता प्रशासन लागि खोज्ने क्रम अगाडि बढ्यो। जुन घटना घट्नु थिएन, घटना घटेपछि जुन अहता रूपले उपस्थिति जनाई जिल्ला पुलिस प्रशासनदेखि प्रदेश र केन्द्रसम्मबाट पुलिस शक्ति यहाँ केन्द्रित गरी जुन रूपबाट गोर्खा जिल्ला पुलिस प्रशासन विशेष गरी डिआइजी साहबबाट र एसपी साहबबाट, गुप्तचर विभाग प्रमुखबाट र जौबारी चौकी इन्सपेक्टर साहबबाट जुन पहल कदमी चलाएर हामी वडाबाट पनि कटवाल प्रयोग गरी प्रत्येक घरबाट प्रत्येक धुरीबाट एक व्यक्ति।
यता वडा नम्बर 2 को उहाँ समाजसेवी डम्बर सिंह घलेजीले चाहिँ हजुरहरूलाई धन्यवादको केही शब्दहरू भन्नुहुन्छ।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। सर्वप्रथम त यो महत्त्वपूर्ण घडीमा बारपाकको वार्ड नम्बर 1 र 2 को बारपाक सुलिकोट गाउँपालिकाको वार्ड नम्बर 1 र 2 को तर्फबाट मलाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा बारपाक सुलिकोट वार्ड नम्बर 1 र 2 को कार्यालय सचिव जितकुमारी घलेज्यू र यहाँ उपस्थित सम्पूर्णलाई विशेष अन्तर्हृदयदेखि धन्यवाद। नहुनु थियो मङ्सिर 15 गते घटना घटियो। त्यो घटनापछि सुरुमा के सास चाहियो के लास चाहियो भन्ने आवाज पीडक पक्षबाट उठेको थियो। त्यो पनि हाम्रै नजिकको छिमेकी गाउँपालिका धार्जे गाउँपालिकाको चाहिँ माथि काशी गाउँबाट त्यो आवाज उठ्यो। त्यो लास नपाउँदै गर्दाखेरि लास कसरी पाउने भनेर चाहिँ हामी जनस्तरबाट, वडा स्तरबाट र जिल्ला पुलिस प्रशासन र यहाँ हाम्रो बारपाक पुलिस चौकी प्रशासनबाट भरपुर रूपले हामी एकताबद्ध भई जनता प्रशासन लागि खोज्ने क्रम अगाडि बढ्यो। जुन घटना घट्नु थिएन, घटना घटेपछि जुन अहता रूपले उपस्थिति जनाई जिल्ला पुलिस प्रशासनदेखि प्रदेश र केन्द्रसम्मबाट पुलिस शक्ति यहाँ केन्द्रित गरी जुन रूपबाट गोर्खा जिल्ला पुलिस प्रशासन विशेष गरी डिआइजी साहबबाट र एसपी साहबबाट, गुप्तचर विभाग प्रमुखबाट र जौबारी चौकी इन्सपेक्टर साहबबाट जुन पहल कदमी चलाएर हामी वडाबाट पनि कटवाल प्रयोग गरी प्रत्येक घरबाट प्रत्येक धुरीबाट एक व्यक्ति समाजको बिचमा जातीय छोएको छ, राजनीतिक रूपबाट छोएको छ, प्रशासनिक रूपबाट छोएको छ। बारबाकीले पुलिस प्रशासनलाई घुसपेट गरी बाहिर छिमेकीको लासलाई अपराधीलाई पत्ता लगाउने छैन भन्ने आरोप पनि हामी बारबाकीलाई लागेको थियो, पुलिस प्रशासनमाथि लागेको थियो। तर त्यो आवाजको जवाब हामीले व्यावहारिक रूपबाट अपराधीलाई हप्ता दिनमै बित्नै नपाइकन 3-4 दिनमै स्थानीयको साथ सहयोग, पुलिस प्रशासनको रात अनुसन्धानबाट सफल भयो। जुन त्यो आरोप हामीले व्यावहारिकबाट दिन सफल भयो।
गोर्खा जिल्ला प्रहरी प्रमुख साहब, डिएसपी साहब अनि हाम्रा गुप्तचर प्रमुखज्यू अनि जौबारी प्रहरी चौकीका प्रमुख इन्सपेक्टर साहब र उपस्थित हुनुभएका बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 र 2 का वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीहरू, उपस्थित हुनुभएका महिला दिदीबहिनीहरू र स्थानीय समाजसेवी तथा बुद्धिजीवी वर्ग र यस बारपाक प्रहरी चौकीका प्रहरी इन्चार्ज लगायत उहाँका सहकर्मी साथीहरूमा म फेरि पुनः एकचोटि नमस्कार गर्न चाहे। र जुन 15 गतेको घटनालाई चाहिँ पटक पटक अपडेट गराइरहनु हुने हाम्रा युट्युबर मिरा गुरुङ र पूर्वबहादुर गुरुङ भाइलाई पनि विशेष सम्बोधन गर्दै म जुन घटनाको संक्षिप्तमा चाहिँ म केही भन्न चाहन्छु। र यो घटनाको सारांश हामी आम बारपाकीले थाहा पाइसकेका छौँ, आम जिल्लावासीले, देशले थाहा पाइसकेका छौँ र त्यो माथि पनि घाँचे गाउँपालिका वार्ड नम्बर 6 निवासी काशी गाउँका सम्पूर्ण गाउँवासीहरूले पनि थाहा पाइसकेका छौँ। जुन घटनाको चाहिँ अपराधी समाउने क्रममा हामीले एकदमै छिटो चाहिँ के अरे हामीले अपराधीलाई समाउनको लागि सफल भयौँ। र यसको अघिल्लो जुन विस्तृत कुरा चाहिँ हाम्रो डम्बर भाइले पनि सुनाइसक्नु भएको छ। 15 गतेको जुन घटना थियो र जो चाहिँ हामीले सोचेको थिएन त्यस्तो घटना घटिहाल्यो। घटना घटिसकेपछि हामीले अपराधीलाई चाहिँ खोज्नुपर्ने हाम्रो आम प्रहरी प्रशासन र बारपाकीको दायित्वभित्र चाहिँ रहन्छ। त्यस कारणले गर्दाखेरि हामी दिन रात नभनिकन चाहिँ अपराधीको खोज तलासमा हामी लाग्यौँ। सुरुमा हामीले जुन के अरे हराएका सुचिना घलेलाई खोजे र उहाँलाई चाहिँ हामीले 17 गते बेलुका मात्रै चाहिँ अब केही शङ्कास्पद ठाउँहरू भेटेको हुनाले चाहिँ अब हामीले लास मात्र पाउन सक्ने चाहिँ आकलन गरे। 18 गते हामीले लास पाए। 19 गते चाहिँ हामीले पोस्टमार्टमको लागि चाहिँ हामीले काठमाडौँको टिचिङ हस्पिटलमा पुर्याए र 20 गतेदेखि हामीले जुन अपराधीलाई चाहिँ खोज्ने प्रक्रिया सुरु गऱ्यौँ र 20 गते सुरु गरेर हामीले 23 गते बेलुका चाहिँ अपराधीलाई पनि समाउन सफल भयौँ। अब हामीले यो सफलता पाउनुको चाहिँ सबैभन्दा हामी श्रेय चाहिँ हामी जिल्ला प्रहरी प्रमुखको नेतृत्व र त्यो माथि पनि जुन हाम्रो एसपी साहबले फेरि एउटा जिम्मेवारी, ठुलो जिम्मेवारी के अरे दिएर चाहिँ हामीले डिएसपी साहबले पठाउनु भयो र डिएसपी साहबसँग चाहिँ जिम्मेवारीबाट चाहिँ हाम्रो एसपी साहब आउनुभयो र सम्पूर्ण साथीहरू आउनुभयो, गुप्तचर विभागका चाहिँ साथीहरू होइन, अनुसन्धान विभाग सबै साथीहरू पनि आउनुभयो र सँगसँगै हामी सम्पूर्ण सचेत नागरिक बारपाकका चाहिँ आम बारपाकीहरू चाहिँ लाग्यो। र हामीले त्यो खोज्दै जाने क्रममा हामीले के भन्दै हिँडेका थियौँ भने यदि के अरे हामीले खोज्दै जाने क्रममा बाउ भेटे पनि नछोड्ने, आमा भेटे पनि नछोड्ने, दाजुभाइ साथीभाइ जो भेटे पनि नछोड्ने, महिला दिदीमा जो भए पनि नछोड्ने, छरछिमेकका जो भेटे पनि के अरे नछोड्ने भनेर हामी हिँडेका थियौँ। मात्रै हामीले जुन अपराधी खोज्दै थियौँ त्यतिखेर चाहिँ हामीले।
र हामीले अपराधीलाई पनि समाउन सफल, 4 दिनमा चाहिँ समाउन सफल भयौँ। र जुन अभियुक्ति जुन मन शमशेर गुरुङलाई चाहिँ हामीले अहिले जिल्लाको चाहिँ हिरासतमा चाहिँ अब दिन 5 को जुन अनुसन्धानको चाहिँ म्याद राखेर चाहिँ उहाँलाई अनुसन्धान भइरहेको छ। र सायद मलाई लाग्छ अब केही दिनपछि उहाँलाई जुन अदालतबाट एक किसिमको फैसला हुन्छ, अभियुक्तले कस्तो खालको चाहिँ कारबाही हुन्छ भन्ने कुरा भयो। अनि अर्को कुरा जुन पोस्टमार्टमको रिपोर्ट पनि विभिन्न सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले विभिन्न लेखिरहेर चाहिँ हामीले चाहिँ एउटा फेसबुकको पाना पल्टाएर जुन हेर्न सक्ने अवस्था पनि थिएन है। तर अहिले चाहिँ हामी सफल भएको कारणले गर्दाखेरि जुन बारपाकीको आम बारपाकीको सहयोग थियो, प्रहरी प्रशासनको जो प्रक्रिया थियो, हामीले रातारात पनि हामीले चाहिँ नसुती नसुती जुन खोज्ने प्रयास गऱ्यौँ र हामी सफल भयौँ। र त्यसको लागि हामीलाई चाहिँ पनि अब यो बारपाकमा चाहिँ एउटा के सन्देश पुगोस् त भन्दाखेरि अब कोही कसैले त्यस्तो घटना घटाउनको लागि भने उसले कुनै पनि हालतमा चाहिँ उसले सोच पनि राख्न नसक्ने हिसाबले चाहिँ हामीले जुन अपराधी खोज्यौँ है। अब चाहिँ मलाई लाग्छ अब सयौँ वर्षसम्म यस्तो घटना घट्ने छैन र नघटोस् चाहिँ म भन्न चाहन्छु भन्दै म अन्तमा हाम्रा जुन के अरे जिल्ला गोर्खा जिल्लाबाट चाहिँ जुन प्रहरी प्रमुखको चाहिँ नेतृत्वमा यी प्रक्रियाहरू भयो, त्यसले हामीलाई पनि सहज बनाइदियो, हाम्रो तर्फबाट उहाँलाई पनि सहज भयो भन्दै यहाँहरूलाई विशेष धन्यवाद दिँदै म मेरा केही भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
तर्फबाट चाहिँ केही चाहिँ सुझावहरू, केही सल्लाहहरू भइरहेको कुराहरूमा प्रतिबुद्धिहरू दिने कुराहरू नै थियो। तर थोरै हामी के भयो भने त यहाँ यसो जम्मा भयो भने भाषा नै गरौँला, उभिएर यो बोलौँला भने जस्तै भयो। तर म चाहिँ मैले अलिकति मैले यो उपस्थितिको बेलामा अलिकति मौका छोपेर अलिकति समय मागेको मेरो थोरै कारण छ। मैले यो घटनाको बारेमा र यो चाहिँ भइरहेको हामीले सफलता पारेको कुराहरूमा मैले भनिरहनै पर्दैन। अब पूर्ववक्त मेरो चाहिँ वरिष्ठ राजनीतिक दलका प्रतिनिधिहरूबाट नि प्रश्न भइसकेको छ र देशव्यापी नै यो चाहिँ कस्तो प्रकारको घटना घट्यो, कसरी भयो भन्ने कुरा देशव्यापी नै चलिसकेको कुरा छ र भित्री के भइरहेछ, बाहिर के भइरहेछ भन्ने कुराहरू हाम्रो चाहिँ हाम्रो उपस्थित सरहरूबाट चाहिँ प्रश्न हुनेछ। बाँकीको तर्फदेखि लिएर वडा कार्यालयको तर्फदेखि लिएर मेरो व्यक्तिगत तर्फदेखि पनि मुरी मुरी धन्यवाद दिएर फेरि पनि हामी बारपाकी सधैँको लागि चाहिँ तपाईँहरू साथमै हुनेछ र हाम्रो माथि तपाईँहरू पनि हुनेछ भन्ने एउटा प्रतिबद्धता जाहेर गर्दै मेरो विषयको लागि अन्त्य गर्छु। धन्यवाद।
साथै यहाँहरूलाई धन्यवाद। सम्मान शब्दहरू केही व्यक्त गर्नको लागि वडा नम्बर 2 को वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका हाम्रा जिल्ला प्रहरी प्रशासन कार्यालयबाट पाल्नुभएका हाम्रा डिएसपी साहब, एसपी साहब, डिएसपी साहब, इन्सपेक्टर साहब र अन्य चाहिँ प्रहरी प्रशासनका प्रहरी मित्रहरू र यहाँ उपस्थित सम्पूर्णमा बारपाक सुलीकोट वडा नम्बर 2 को वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार।
बिजी हुन्छ यहाँ एकछिन आयो हुँदैन भने छिटो आउनु न।
मुख्यतः आज चाहिँ जुन सन्दर्भमा हामी यहाँ भेट हुने मौका पाइयो, त्यो एउटा चाहिँ यो बारपाकमा घटेको सुचिता घले हत्या प्रकरण, सुचिना घले हत्या प्रकरणको सन्दर्भले हामीलाई भेट बनायो र चाहिँ त्यसमा मुख्य भूमिका नेपाल प्रहरी प्रशासनको अब रहेको हामीले अनुभूति नजिकैबाट देख्न पाइयो, अनुभव गर्न पाइयो। र यो स्तरको बारपाकमा अहिलेसम्म चाहिँ यो स्तरको चाहिँ यो ओहदाको प्रहरीहरू आएर यसरी अनुसन्धान गरेको यो पहिलो घटना हो। त्यसो पनि मुख्यतः अब हाम्रो तत्कालीन यो डिएसपी साहब र हाम्रो इन्सपेक्टर साहब अब राति 1 बजेसम्म त्यो घटनास्थलमा चाहिँ यहाँबाट निकै टाढा छ, त्यो अनकाण्ड ठाउँमा पुग्नु र चाहिँ लास निकाल्ने क्रममा हाम्रो डिएसपी साहब आफै चाहिँ अग्रसर भएर गैँडीले चाहिँ त्यहाँ माटो खन्नु, त्यो जब त्यो दृश्य देख्यो नि हामीलाई त्यही बेला चाहिँ अनुभव भइसक्यो त्यो पुलिस प्रशासन यो घटनाप्रति एकदमै चाहिँ गहिरिएर जानेवाला छ, उहाँहरूको चासो छ। जबकि हामीले चाहिँ अब बाहिरी रूपमा सुनेको चाहिँ जुन पुलिस प्रशासनको एउटा चाहिँ छवि छ, त्योभन्दा चाहिँ पुलिस प्रशासन माथि रहेको चाहिँ हामीले पाए।
त्यसको लागि मुख्य चाहिँ विशेष गरेर बारपाकीको तर्फबाट, हाम्रो वडा कार्यालयको तर्फबाट प्रहरी प्रशासनलाई पुनः धन्यवाद र हामी पुलिस प्रशासनप्रति आभार व्यक्त गर्दछौँ। र साथै जुन किसिमको चाहिँ छवि, जुन किसिमको चाहिँ अफवाह बारपाकको विषयमा जुन अब आधिकारिक चाहिँ सामाजिक सञ्जालभन्दा पनि व्यक्तिगत सामाजिक सञ्जालहरूमा जुन व्यक्तिहरूले बोलिरहेका छौँ त्यो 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 किसिमको छवि चाहिँ यहाँ होइन है। यहाँ बारपाकी जनता प्रहरी प्रशासनको साथ सहयोग छ र अपराधीहरूको चाहिँ विरुद्धमा लड्छ भन्ने चाहिँ एउटा चाहिँ सन्देश हामीले चाहिँ दिन सकेको थियो। र पनि हामी त्यो कुरा त हाम्रो यहाँ नजिकै हामी सँगै काम गरिरहेका पुलिस प्रशासनलाई त थाहा थियो, तैपनि बाहिर हल्ला चाहिँ बारपाक चाहिँ निकै चाहिँ नकारात्मक चाहिँ टिका टिप्पणीहरू भएको थियो। तर पनि अहिलेसम्म पनि त्यो बारपाक त्यसरी होइन है। हामी एउटा प्रक्रियामा गइसक्यो होइन। योभन्दा अगाडि चाहिँ कतिपय कुराहरू हाम्रो चाहिँ यो समाज, यो संस्कार, यो भूगोल, यो चाहिँ यहाँको वस्तुस्थितिले पनि त्यो हामीलाई बाध्य गराउँछ, हाम्रो संस्कारहरूले पनि बाध्य गराउँछ। तर अहिले आएर त हामी त्यो संविधान त त्यो प्रहरी प्रशासन अथवा चाहिँ जुन स्वाभाविक मृत्यु बाहेकको चाहिँ दुर्घटनाबाट मृत्यु हुनेहरूमा चाहिँ जुन किसिमले प्रक्रिया राज्यले एउटा प्रक्रिया चाहिँ बनाएको छ त्यसमा जानुपर्छ भन्ने त बारपाकीले होइन अनुभव गरिसक्यो र अब हामी त्यसरी जान्छौँ होइन, हामी त्यसमा प्रतिबद्धता छौँ हो किन। त्यसैले गर्दाखेरि अबको दिनहरूमा सम्भवतः यस्तो घटनाहरू अब नघटोस् भन्छु र घट्दैन पनि होला। किन भन्दाखेरि यो घटना हामीले चाहिँ एकदमै यो सोच्दै नसक्यो, किनभने हाम्रो चाहिँ यो समाज अलिकति खुल्ला समाज हो, हामी जनजातिहरू अलिक खुल्ला समाज हुन्छ होइन। खुल्ला समाज भइसकेपछि हाम्रो जनजाति चाहिँ बसोबास गर्ने क्षेत्रहरूमा यो चाहिँ अन्य चाहिँ आपराधिक घटनाहरू भए तापनि यो करणीको घटनाहरू लगभग कमै हुन्छ। यो हाम्रो लागि नौलो थियो होइन। तर पनि त्यसमा मुख्यतः चाहिँ पुलिस प्रशासनले जुन किसिमले चाहिँ त्यो घटनालाई एकदम चाहिँ सिरियसली लिएर चाहिँ केही समयभित्र नै होइन यहाँ चाहिँ अब समाधान गर्यो, त्यसको लागि हामी सलाम गर्न चाहन्छु। र चाहिँ अन्य चाहिँ मुलुकका विकसित देशहरूका चाहिँ जुन प्रविधिहरू थियो नि त्यसलाई पनि चकमा खुवाएर चाहिँ हाम्रो पुलिस प्रशासनले चाहिँ त्यो हैसियत रहेछ भन्ने हामीलाई अनुभूति भएको छ। र हामी अबको दिनहरूमा पनि पुलिस प्रशासनसँग सधैँ साथ रहनेछौँ र हामीलाई अपेक्षा छ हामीसँग तपाईँहरू पनि सधैँ साथ रहनेछ भन्दै पुनः वडा कार्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण बारपाकीको तर्फबाट मुरी मुरी धन्यवाद र आभार व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
यो इन्फर्मल तपाईँहरूसँग अन्तर्क्रिया यहाँ कुरा चल्यो, हामीलाई खबर भयो, ल न एकचोटि हजुरहरू आयो भने एउटा इन्टरेक्सन गरौँ भन्ने हिसाबमा र हामी पनि समय मिलाएर यसरी भन्ने हिसाबले आज आयौँ। अनि हजुरहरूको यो सम्मान, काम ठुलो गरे त होइन, हजुरहरूलाई ठुलो लाग्यो, तर हामीले कर्तव्य निभाएको थियो। नेपाल पुलिसको कर्तव्य थियो, हामीले कर्तव्य निभायो। केही मेहनत बढी गर्नुपर्ने होला, जटिल काम थियो होला, तर के भने हाम्रो निरन्तर प्रयास र मेहनतले र हजुरहरूको सहयोगले गरेको 19 गतेसम्म हामीले लासलाई तल ल्याउने र म्यानेजमेन्ट मिलाउन नै ठिक भयो। त्यसपछि 21 र 22को बिचमा हामीले यसलाई पत्ता गरिसकेका हो। भन्नाले 48 घन्टाको आसपासमा हामीले पत्ता लगाइसकेका छौँ। इभन यो जटिल प्रकृतिको घटना हो। यो सायद कतिलाई विश्वासै थिएन होला, पुलिसले यो सिद्धाएर अपराधी पक्रिन्छ र कमैले आकलन गर्नुभएको थियो। कमेन्ट गरेको थिएँ, यो घटना पत्ता नलगाई म गोर्खा फर्किन्न भनेको थिएँ। त्यहाँ कति सरहरू हुनुहुन्छ, मैले त्यो कमिटमेन्ट गरेँ, म यहीँ घर बनाएर बस्छु, म फर्किन्न, त्यति कमिटमेन्ट लिएर त्यति अठोटको साथ लागेको हो। त्यस कारणले त्यो इनर्जीले नै काम गरे नि हुनुपर्छ। र त्यस्तै मैले त्यो वचन जति दिएको थिएँ त्यही अनुसारको अब डकुमेन्टेसनदेखि लिएर अब फर्दर कामहरू पनि हामीले जुन अभियुक्त हुनुहुन्छ उहाँलाई कानुन अनुसारको हदैसम्मको सजाय हामीले गराउँछौँ। यो हाम्रो प्रतिबद्धता हो। यो अनुसन्धानको क्रममा अपराधी पत्ता लगाउने, जुन अभियुक्त पत्ता लगाउने सिलसिलामा जुन मैले कमिटमेन्ट गरेर अपराधी हामीले भनौँ न एउटा अभियुक्त पत्ता लगायौँ, त्यसरी नै अभियुक्तलाई हदैसम्मको कारबाही गराउन हामी पछाडि पर्दैन। हामीले सकेको सबै प्रमाणहरू जुटाएर अदालत समक्ष प्रस्तुत गर्नेछौँ भन्ने यहाँहरूलाई अठोट जिल्ला प्रहरी कार्यालय, म सरको अनुमतिले बोलिरहेको छु। जिल्ला प्रहरी कार्यालयको तर्फबाट हामी अठोट गर्दछौँ र यो केसमा म प्रत्यक्ष आफै संलग्न भएर म अनुसन्धान गरिरहेको छु। यसमा कुनै कसर बाँकी रहँदैन, तपाईँहरू ढुक्क हुनुहोला। समग्रमा स्थानीयवासी, यहाँको बारपाकवासी र नेपाल प्रहरी, राजनीतिक पार्टी लगायतका सम्पूर्णको संयुक्त प्रयासले नै यो सम्भव भएको हो। जहाँ अस्वाभाविक खालको घटना छ त्यो अनिवार्य पुलिसलाई खबर गर्नु।
सबैलाई नमस्कार, म हुमकान्त पाण्डे, म राष्ट्रिय अनुसन्धानको एसपी। आज सरहरू हामी सबै सँगै आएछौँ, तपाईँहरूसँग भेटघाट हुने यो अवसर पाएँ। यसलाई पनि हामी अत्यन्तै खुसी। अब भर्खरै केही समय अगाडि एउटा दुःखद घटना भयो, हजुरहरूले भनिसक्नुभयो, बारपाकको एउटा इम्प्रेसन कता कता ठुलो गाउँ ठुलो बस्ती भित्री कुराहरू बाहिर नआउने भन्ने खालको त्यो खालको इम्प्रेसनलाई यहाँहरूले मेटाउनु भएको छ। यहाँहरूले जुन सहयोग जुन साथ प्रहरीलाई गर्नुभयो, आखिर यो भनेको राज्यलाई तपाईँहरूले गरेको सहयोग हो। त्यसले गर्दा नराम्रो घटना बाहिर आयो, गलत घटना नराम्रो गरियो भने पक्राउ परिँदो रहेछ, बाहिर आउँदो रहेछ भन्ने कुराहरू भोलि अरूले पनि त्यो त्यस्ता खालको घटना नघटाउन्, उहाँहरूलाई पनि एउटा सचेत बनाउँछ यसले। त्यो कारणले तपाईँहरूको इम्प्रेसन जुन बारपाकको पहिल्यैदेखि एउटा इतिहास थियो, संस्कृति परम्पराका विभिन्न आधारमा, त्यसलाई चाहिँ अहिले बाह्य रूपमा समग्र राज्यले पनि एउटा निहालिरहेर यस्तो घटना आयो भन्ने भएको छ। यो हामी सबै समग्र रूपमा तपाईँहरूले बारपाकका दाजुभाइ दिदीबहिनी सबै हामी सबैको तर्फबाट यहाँहरूको सहयोग साथलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दै मेरो भनाइ।
नमस्कार। नमस्कार। म गोर्खा जिल्ला प्रहरी कार्यालय प्रमुख वासुदेव पाण्डे, प्रहरी निरीक्षक वासुदेव पाण्डे। आज अघि एउटा जसले पनि भन्नुभयो, संयोग दुःखद भयो। हाम्रो भेटघाटको संयोग चाहिँ अत्यन्त दुःखद हो र दुःखद संयोग हुँदाहुँदै पनि हामीले जुन परिणाम सुखद ल्याएका छौँ, सुखद परिणाम भन्नु नै एकजना जसले घटना घटाएको हुनसक्छ भन्ने हिसाबले हामीले शङ्का गरेका अनुमान गरेका बदमासलाई अभियुक्तको रूपमा हामीले अहिले सार्वजनिक गरिसकेका छौँ, उसलाई कानुनको कठघरामा ल्याएका छौँ। यो अवस्थामा ल्याइ पुर्याउनु नै त्यो एउटा सुखद परिणाम पनि हो जस्तो लाग्छ। यति भन्दै आजको यो हाम्रो अनौपचारिक भेलामा उपस्थित हुनुभएको 1 नम्बर 2 नम्बर वडाका वडा अध्यक्षज्यूहरू अनि हाम्रो समाजसेवी साथीहरू सुधारजी लगायत अन्य साथीहरू, धेरैको नाम त मलाई थाहा हुन सक्दैन। अनि युट्युबरकै रूपमा, टिकटकरकै रूपमा सूचना सम्प्रेषण गर्नुहुने, त्यो पनि सही सूचना, वास्तविक सूचना, यथार्थपरक सूचनाहरू, त्यो एउटा महत्त्वपूर्ण पाटो रहन्छ अनुसन्धानमा, घटनामा जहिले पनि। त्यो सूचनाहरू उपलब्ध गराउनु हुने हाम्रा दुईजना युट्युबर साथीहरू, यो यहाँहरूले जुन सम्मान आज हामीले यो दिनु भएको छ, यो खादा माला यो त हामीले यहाँहरूलाई दिनुपर्ने हो जस्तो लाग्छ क्या। यसको हकदार यहाँहरू हो। हामी त्यो सन्देश लिएर आएका थियौँ जिल्ला प्रहरी कार्यालयबाट। 15 गतेदेखि नै सुरु गरौँ न, 15 गतेदेखि 23 गतेसम्म ठुलै सङ्घर्ष यहाँहरूले गर्नु पर्यो। पार पाकिस्तानीहरू धेरै ठुलो सङ्घर्ष गर्नु पर्यो। हो, त्यो सङ्घर्षको दौरानमा यहाँहरू जुन खालको साथ, हिम्मत, हौसला, सहयोग दिनुभएको छ नि, त्यो यो हाम्रो सानो मुटुमा यहाँ राखेर नअट्ने खालको सहयोग छ। जिल्ला प्रहरी कार्यालयले यसलाई ठुलो एउटा एसेटको रूपमा, एउटा पुँजीको रूपमा लिएको छ। यो नागरिकको, बारपाकी स्थानीयवासीहरूको, बारपाकी नागरिकहरूको सहयोगलाई हामीले ठुलो एउटा अस्त्रको रूपमा लिएको छौँ भने पनि हुन्छ। लाग्नुभयो सबैजना महिला दिदीबहिनीहरू खोज तलास गर्न रातभरि खटिनु भएको छ, दिनभरि खटिनु भएको छ। हाम्रो महिला समूहको त्यत्तिकै लाग्नु भएको छ। सबै जागरुक युवादेखि लिएर सबै चेतनशील यहाँको वर्गहरू सबै लाग्नु भएको छ। वडाध्यक्षहरू, जनप्रतिनिधिहरू सबै लाग्नु भएको छ। गाउँै उर्लिएर जङ्गल एक एक गरेर खोजेको छ। अघि म्याडमले भन्नुभयो, अघि उहाँले भन्दै हुन्थ्यो किसास कि लास सुरुको अवस्था ठुलो चुनौती नै हामीलाई किसास कि लास नै थियो। दुःखद कुरो, लास फेला पार्नु पर्यो, हामीले सास फेला पार्न सकेनौँ। बिचरा 18 वर्षको एउटा अबोध किशोरीको हामीले लास फेला पार्यौँ, सास फेला पार्न सकेनौँ। दुःख हामीलाई त्यहाँ लाग्यो। एउटा चुनौती हामीले पार गऱ्यौँ। त्यसमा यहाँले कति मेहनत गर्नुभयो, मिडियामा उहाँहरूले हाल्नुभएका कन्टेन्टहरूबाट पनि हामीले थाहा पायौँ। त्यति बेलासम्म यहाँहरूले गरेको दुःख सहयोग, जङ्गल जङ्गल खाँडेर गाउँै उर्लेर यहाँहरूले खोज्नु भएको छ। त्यसमा पनि प्रत्येक घटनामा, आपराधिक घटनामा सूचनाको महत्त्वपूर्ण भूमिका हुन्छ।
साना साना सूचनाहरू उहाँ देश साहबले पहिले पनि भनिरहनु भएको थियो, साना साना कुराहरूको पनि हामीलाई इन्फर्मेसन दिनुहोस् है, त्यसले हामीलाई एउटा अनुसन्धानमा गाइड गर्छ, अगाडि बढाउन त्यसले सहयोग गर्छ। त्यत्रो विशाल एरिया फैलिएको जङ्गलमा साँघुरिँदै लानुपर्ने हुन्थ्यो हामीले अनुसन्धान, साँघुरिँदै ठुलो ठाउँबाट सानो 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 गर्दै। आखिरी लास त कति हो? 4x4 को होला त्यो गाडेको ठाउँ, 5x4 को होला त्यो गाडेको ठाउँ। हेर्नु त, त्यत्रो जङ्गलमा यति ठाउँमा छ, यति ठाउँमा खोजेर पत्ता लगाउन चाहन्छु कुरो थिएन, तर सूचनाले महत्त्वपूर्ण भूमिका खेल्यो। सूचना कसले दियो? त्यो तिनजना केटाहरूले होइन। चिच्याको हामीले यतापट्टि सुनेका थियौँ, ल हेर्नुहोस् सब हामी ल चिच्याको यतापट्टि सुनेपछि त्यतैपट्टि हुनुपर्छ भनेर अरू एरिया छोडेर हामी त्यो एरियामा फोकस भयो। यही गरे होइन हामीले, यही गरे हो। त्यसले ठुलो हामीलाई सहयोग गर्यो पत्ता लगाउन, लास पत्ता लगाउन। लास पत्ता लगाइयो। अबको चुनौती भनेको के थियो? हत्यारा पत्ता लगाउने थियो। हत्यारा पत्ता लगाउन चान्चुने कुरो थिएन। तिनै व्यक्ति जसलाई हामीले नियन्त्रणमा लिएका छौँ, औँला यता र यता देखाउँदै पूर्व र पश्चिम भन्दै यहाँहरूलाई दिग्भ्रमित बनाइरहनु भएको थियो। तपाईँले पनि भिडियोबाट देखे हो कि होइन त? हामीले देखेकै रहेछौँ। मजाले बसेर टोपी लाएर, यहाँ नाइक लेखेको, रिबोक लेखेको टोपी लगाएर, कालो टोपी लगाएर, जुन टोपीमै हामीले उहाँ अहिले पक्राउ गरेका छौँ, त्यही टोपीमै हुनु, त्यही टोपी लाएर ढुङ्गामाथि बसेर उसले के अरे कसले भनेको, झाँक्रीले भनेको पूर्वतिर देखायो भनेर उहाँ त्यो पूर्वतिर देखाउँदै हुनुहुन्थ्यो। उहाँहरूले औँला यसरी देखाएको देखाइ हुनुहुन्थ्यो भिडियोमा। ल, घटना घटाउने पनि यही समाजमा थियो, दिग्भ्रमित बनाउने पनि यही समाजमा छ, यही समाजमा थियो। कसैले कल्पना गरेको थियो त? कसैले पनि कल्पना गरेको थिएन। न हामीले अनुमान गरेका थियौँ, शङ्का गरेका थियौँ, न यहाँहरूले, कसैले पनि गरेका थिएन। तर आयो उल्टो, जस्ट अपोजिट, अप्रत्याशित। अरे बाबरे, त्यो मान्छेले त्यो भिडमा त्यसले त यसो भन्दै थियो। ल खैर जे होस्, हाम्रो कठोर मेहनत, हाम्रो साथीहरूको बेसाबको कमान्डमा आएको टोली ऊ त्यहीँ बसेर राति 12-1 बजीसम्म ऊ त्यो कुना घाम के अरे आगो बालेर दिनभरिका सूचनाहरूलाई उहाँहरूले केलाउँदै विश्लेषण गर्दै ऊ उहाँहरू पनि आउनुहुन्थ्यो, जितबालजी लगायत अन्य अरू जनप्रतिनिधि पनि आउनुहुन्थ्यो। अब भोलिको रणनीति के त? ल हेर्नुहोस्, पुलिस भनेको एक्लै हो, एक्लै समाज एक भयो। बारपाकमा प्रहरी र स्थानीय नागरिक बारपाकीहरू एक हुनुभयो, यसको ताकत छुट्टै छ, देखियो आज परिणाम। त्यसकारण हामी मात्रै यो अहिले यो यसको यो घटनाको अनुसन्धानमा सफलताको त सफलता पाउनु भनेको अझै बाँकी नै छ। कानुनी प्रक्रियामा हामी न्यायिक प्रक्रियामा हामी हिँडेका छौँ, अदालती प्रक्रियामा चल्दै आइसकेको छ। घटनामा अहिले देखिँदैन। उसलाई मारेको भनेको ढुङ्गा र हात हतियारले प्रहार गरेर मारेर यहाँ माटो बालुवाहरू कोचेको देखिएको थियो नि, त्यो कारणले मरेको भन्ने आएको छ। कठोर मेहनत, एउटा डिटर्मिनेसन, एउटा धैर्यता र एउटा हौसला साथ मेरो अनुसन्धान टिमले, जिल्ला प्रहरी कार्यालयको अनुसन्धान टिमले यहाँहरूकै सहयोगमा, यो त छुट्याउनै हुँदैन, यहाँहरूकै सहयोगमा यो परिणाम आज हात परेको छ हामीलाई। एउटा परिवारले, मृतकको परिवारले, पीडितको परिवारले जुन न्याय पाउने एउटा आशा हामी माझ आएको छ। हामी यसलाई मर्न दिँदैनौँ, यो आशालाई हामी मर्न दिँदैनौँ। दोषीले कडाभन्दा कडा हदैसम्मको कारवाही भन्छौँ हामी कानुनी भाषामा, हदैसम्मको कारवाही, जन्मकैदसम्म भन्ने छ हाम्रो, आजीवन, आजीवन भन्ने छ, आजीवन कैद। त्यसको लागि हामी प्रमाणहरू सशक्त रूपमा अझै केही छुटेका कुराहरू छन्, फेरि हाम्रो अनुसन्धान टिम 2-4 दिनपछि फेरि यहाँ आउँछ। केही डकुमेन्टेसनका कुराहरूमा मुचुल्का लगायत अन्य केही कागजहरू गर्नुपर्ने हुन्छ, त्यो प्रक्रियाका कुराहरू हुन्। यसलाई यहाँहरूले यही ढङ्गले नै फेरि सहयोग गरेर यो अनुसन्धानलाई पूर्ण रूपमा सफल बनाएर दोषीलाई हदैसम्मको कारवाही गराउन यहाँहरू लाग्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ। अब कुरो रह्यो बारपाकीको इमेजको कुरा। कालो दाग बारपाकीहरूले लागेको कालो दाग भनेको यहाँको इमेज, बारपाकी समाजको इमेज बाहिर यहाँहरूले पनि भन्नुभयो, अध्यक्षज्यूहरूले पनि भन्नुभयो, परम्परा सभ्यता तपाईँहरूको आफ्नो विशिष्ट छ, सबैलाई थाहा छ। सँगसँगै अपराधीको जुनसुकै समाजमा पनि अपराधीको देश हुँदैन, अपराधीको राज्य हुँदैन, जात हुँदैन, रङ हुँदैन, केही पनि हुँदैन, अपराधीको केही पनि हुँदैन। र त्यही रूपमा मानिदिएर हाम्रै गाउँको अपराधी हो, जोसुकै होस्, अघि उहाँले भन्नुभयो बाउ भए पनि छोड्नु हुँदैन, श्रीबाबुजीले भन्नुभयो आमा भए पनि छोड्नु हुँदैन, दाई काका भतिज भाइ जोसुकै होस्, छोरै भए पनि छोड्नु हुँदैन भनेर जुन कमिटमेन्ट लिएर उहाँहरूले सहयोग गर्नुभयो नि बारपाकीहरू, त्यही हो वफादारिता राज्यप्रतिको कर्तव्यबोध भने त्यही। र आज सबै गोर्खावासीले मात्र नभएर सम्पूर्ण देश भूमिका, तपाईँहरूले गरेको भूमिका महसुस गरेका छन्। हामीले त छँदैछौँ, अथाह महसुस गरेका छौँ हामीले। घटना घट्यो भने लुकाउने, दबाउने, नभन्ने, सूचना नदिने, तर यहाँ फ्रम the day one भन्छौँ हामी, घटना घटेको हराएको दिनदेखि नै, हराएको सूचना पाएको भोलिपल्टबाट नै तपाईँहरूले जुन ढङ्गले सहयोग गरेर दोषी पत्ता लगाइन्जेलसम्म, पक्राउ गरेर लगिन्जेलसम्म र अहिलेसम्म र बाँकी अझै केही दिनहरू छ, 24-25 दिन बाँकी छ, 20-22 दिन अझै बाँकी छ। त्यो दिनसम्म पनि यहाँहरूले जुन ढङ्गले सहायता सहयोग गर्ने जुन एक खालको महसुसभित्र गर्नुभएको छ नि, त्यो विशाल, त्यो ठुलो छ, त्यो ठुलो त्यो सबैले अहिले हो त्यो इमेज पखालिदिनु भएको छ, यहाँहरूले आफ्नो इमेज आफै पखाल्नु भएको छ। हामीले बस त्यसमा सहयोग मात्रै गरेका छौँ, हामीले हाम्रो कर्तव्यको एउटा पाटो मात्रै हामीले निर्वाह गरेका छौँ, बाँकी सबै यहाँहरूकै then. म त्यसरी लिन्छु। उहाँ हाम्रो मिरा बहिनीले खिच्दै हुनुहुन्छ, उहाँले खिच्दै हुनुहुन्छ। सूचना सम्प्रेषण पनि महत्त्वपूर्ण हुन्छ अनुसन्धानमा। उहाँहरू यहाँ लाग्नु भएको छ, म उहाँ लागेको छु। आफ्नो भूमिका हुन्छ नि। म मेरो ठाउँबाट, मेरो पदले, मेरो कुर्सीले दिएको ठाउँबाट मैले गर्ने भने के हो भन्दा कोअर्डिनेसन, समन्वय गरिदिने, चिन्ता कहाँनिर थियो, नगिजोलियोस् यो हाम्रो अनुसन्धान। राजनीतिकरण कहिलेकाहीँ आउँछ, राजनीतिक रङ नआइदियोस् यो ठाउँमा, यो घटनामा नगिजोलियोस्। अफवाहहरू, भ्रमहरू यहाँले पनि अघि भन्नुभयो, टिकटक लगायत अन्य अन्य फेसबुकहरूमा स्ट्याटस लेखे मान्छेले धेरै नै अर्थ के यस्ता हत्यारा फत्यारा भनेर। अरे घटना बारपाकमा मात्र हुन्छ र लाप्राकमा पनि हुन्छ। घटना काशी गाउँमा नआउन सक्छ, त्यहाँ पनि हुन्छ, सामा गाउँमा पनि हुन सक्छ, जहाँ पनि घटना घट्न सक्छ। अपराध मान्छे भएको, समाज भएको ठाउँमा अपराध हुन्छ नै, तर अपराधलाई कसरी नियन्त्रण गर्ने, कसरी कानुनी कारवाहीको दायरामा ल्याउने, कुन ढङ्गले नागरिकले आफ्नो भूमिका निर्वाह गर्ने, प्रहरीले पनि कुन ढङ्गले निष्पक्ष।